हाम्रो सेयरिङ भएको छ नि है? सेयरिङ छ? एकचोटि बोल्नुहोस् त।
Yes.
Okay.
भएको छ म्याडम।
अब thank you so much. यसमा यो के हो त भन्दा ट्रेडिसनल एप्रोचेज हो पर्सनल म्यानेजमेन्ट भनेको भन्ने कुराहरू हामीले पढाएको थियौँ। यसमा चाहिँ जस्ट ओन्ली एडमिनिस्ट्रेसन्सको कामहरू जस्तो मात्रै हुन्थ्यो पहिला, होइन, व्यक्तिहरूमा भन्ने कुरा। अनि यसको चाहिँ के छ त भन्दाखेरि जस्तै प्रशासनिक एडमिनिस्ट्रेटिभ कामहरूमा बढी फोकस गर्ने, अनि जस्तै अपोइन्टमेन्टका कुराहरूदेखि लगेर स्यालेरी रेमुनेसन्सको कुराहरूदेखि लगेर व्यक्तिहरूमा। अनि यसमा चाहिँ के छ त भन्दा कति व्यक्तिहरू उपस्थिति भयो, को व्यक्ति आयो आएन, यस्ता कुराहरू मात्रै हेर्थ्यो जस्ट ओन्ली पर्सनल म्यानेजमेन्टले है। हामीले त्यो कुराहरू सर्फेसली पढेको हो अस्ति, के के पढ्यौँ भन्दाखेरि। अनि अर्को भनेको human resource management comparative than traditional management or personnel म्यानेजमेन्टको तुलनामा यो भनेको अहिलेको रिसेन्ट अथवा अहिलेको के हो त भन्दाखेरि यो चाहिँ आधुनिक अवधारणा हो भनेर चाहिँ हामीले बुझ्न पर्यो। अनि कर्मचारीहरूलाई के त भन्दाखेरि यसले ह्युमनलाई सेन्ट्रिकमा राख्छ अथवा ह्युमन एउटा के हो त भन्दाखेरि इन्स्ट्रुमेन्ट होइन कि ह्युमन एउटा के हो त भन्दा अर्गनाइजेसनको सम्पत्ति हो भन्ने कुराहरूको विकास भएको छ। यसको साथसाथै व्यक्तिहरूमा जस्ट not only इन्स्टिट्युसनलाई मात्रै डेभलपमेन्ट होइन, व्यक्तिको आफ्नो व्यक्तिगत इम्प्लोइको डेभलपमेन्टका कुराहरू, मोटिभेसन्सका कुराहरू, राइट? अनि यो चाहिँ मोटिभेसन सँगसँगै उनीहरूले गर्ने कामहरू जस्तो जसलाई चाहिँ पर्फर्मेन्सका कुराहरूमा के गर्ने त भन्दाखेरि बेटर अफ the better बनाउने कुरामा अहिले चाहिँ ह्युमन रिसोर्सले के गर्छ त भन्दाखेरि बढी जोड दिन्छ भन्ने कुराहरू हामीले हेरेको थियौँ अस्तिको डिफ्रेन्सेस बिट्विनको कुराहरू गरिराख्दाखेरि। अब यसमा चाहिँ हामीले के छ त भन्दाखेरि ट्रेडिसनल एप्रोचेस हो यो पर्सनल भनेको अलिकति बुझ्नुपर्ने कुराहरू। यो ट्रेडिसनल एप्रोचेस हो पर्सनल म्यानेजमेन्ट भनेपछि अर्को भनेको हामीलाई अहिलेको मोडर्न हो यो भनेर बुझ्नु पर्यो सठिकमा लेख्नु पर्दा। अनि के गर्छ त भन्दा पर्सनल म्यानेजमेन्टले बढी रुल रेगुलेसन्सका कुराहरू गर्छ भने यसमा चाहिँ यतातिर नियम र प्रशासनका कुरा मात्रै हुन्छ पर्सनल म्यानेजमेन्टमा भनेपछि अर्को भनेको इम्प्लोइहरूको उनीहरूको डेभलपमेन्ट र पर्फर्मेन्सलाई पनि बढी जोड दिएको भएर यिनीहरू यतातिर के हुन्छ त भन्दा डेभलपमेन्ट र पर्फर्मेन्सलाई बढी जोड दिन्छ भनेर बुझ्नु पर्यो। अनि यो के हुन्छ त भन्दा अलिकति पर्सनल म्यानेजमेन्ट कस्टली हुन्छ भने यतातिर भनेको कस्तो हुन्छ त भन्दाखेरि त्यही कस्टलाई जति कस्टको रूपमा हेरिन्छ यता पर्सनल म्यानेजमेन्टलाई भने ह्युमन रिसोर्स म्यानेजमेन्टलाई एउटा चाहिँ सम्पत्तिको रूपमा, आफ्नो प्रपर्टीको रूपमा हेर्ने काम गरिन्छ भनेर चाहिँ बुझ्न पर्यो। अनि अब जस्तै हामीले बुझेकै कुरा हो, पर्सनल म्यानेजमेन्टको जति पनि इन्फर्मेसन्सहरू चाहिँ फ्लो हुन्छ त्यो भनेको डाउन टु के अरे अप हुँदैन कहिले पनि, अप टु डाउन हुन्छ, माथिदेखि तल तहसम्म हुन्छ उनीहरूको इन्फर्मेसन फ्लो भने यो भनेको सबै ह्युमन रिसोर्स मानेको इक्वल सबै सेक्टरमा चाहिँ इक्वल पार्टिसिपेसनको यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो पार्टिसिपेसन जनाउँछ। अनि कहिलेकाहीँ डेली बेसिसमा हुन्छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भने यतातिर पर्सनल म्यानेजमेन्ट भनेको के हुन्छ त भन्दा लङ टर्म भिजन बोकेको हुन्छ भनेर यति कुराहरू लेख्नु पर्यो हामीले है। यति कुराहरू छुटाउनु भएन। अस्ति हामीले पढेको कुराहरू के हो त भन्दाखेरि यति नै हो। अब ह्युमन रिसोर्स म्यानेजमेन्टले म्युट गर्नुहोस् है, हजुरहरूको म्युट गर्नुहोस् है। डिफ्रेन्सेस बिट्विनमा हामीले अस्ति पढेको कुराहरू यही नै थियो। डिफ्रेन्सेस बिट्विनको कुराहरू गर्दाखेरि यही नै थियो हामीले पढेको अस्ति। अब यसमा रुल्स डिफ्रेन्ट लेभलको डाइमेन्सन्स अर बेसिसको आधारमा भन्ने हुन्छ। यसमा चाहिँ कन्ट्र्याक्ट के थियो, रुल्सका कुराहरू, गाइड टु म्यानेजमेन्ट एक्सनका कुराहरू भयो, यस्तै गरेर इन्सेन्टिभ्सका कुराहरू भयो। यस्ता कुराहरूबाट डिफ्रेन्सेस बिट्विन पिएम र एचआरएम भन्ने कुराहरू हामीले हेरेको थियौँ। अब यो सिस्टम पनि पढिसकेको थियो कि जस्ट वानली त्यतिसम्म मात्रै पढेको थियो, भन्नुहोस् त मलाई? हजुर।
त्यति मात्रै पढेको थियौँ।
पढेको छैन।
ए ओके ओके, ल एचआरएम सिस्टम भनेको के हो त भन्दाखेरि, एचआरएम सिस्टम भनेको के त भन्दाखेरि हामीले यो a system is the group of the integrated parts action together to accomplish। यसमा चाहिँ मानव संसाधनमा, मानव संसाधन विकासमा यो प्रणालीगत मानव संसाधन व्यवस्थापन अथवा ह्युमन रिसोर्स सिस्टमका कुराहरू के हो त भन्ने कुराहरूमा यो एउटा यस्तो एप्रोचेस हो जसले मानव संसाधनलाई के गर्छ त भन्दाखेरि एउटा सिस्टममा लिने काम गर्छ। जहाँ चाहिँ सिस्टम हुनको लागि के चिजहरूको आवश्यकता पर्छ त भन्दा इनपुट, प्रोसेसिङ र आउटपुटका यी चिजहरूको आवश्यकता पर्छ, जोसँग चाहिँ सिस्टम भन्ना बित्तिकै, एचआरआइएस सिस्टम भन्ना बित्तिकै ह्युमन रिसोर्स।
सिस्टम भन्ना बित्तिकै हामीले इनपुट, प्रोसेसिङ र आउटपुटको कुराहरूसँग रिलेटेड विषयवस्तुहरू हामीले पढ्नुपर्ने हुन्छ। यसमा यो सिस्टम, ह्युमन रिसोर्स सिस्टमका चाहिँ इलिमेन्ट्सहरू के के हो त, अलिकति यहाँ पढ्नुभन्दा अगाडि मैले हजुरहरूलाई भन्छु। इलिमेन्ट्स मिन्स हामीले इनपुट्स भनेर बुझ्नु पर्यो। इनपुट केलाई भन्ने त, अब केलाई मान्ने त हामीले इनपुट भन्ने कुराहरू पनि हामीले चाहिँ सोच्न पर्ने हुन्छ। त्यसमा इनपुट मिन्स हाम्रो ह्युमन रिसोर्सेसहरू हो, जुन हामी ह्युमनहरू, इम्प्लोइहरू कुनै पनि एउटा इन्स्टिट्युसनले, कुनै पनि एउटा अर्गनाइजेसनले, कुनै पनि एउटा डिपार्टमेन्टले हामीलाई हायर गर्छ भने फर्स्ट अफ अल त्यो सिस्टमको लागि, ह्युमन रिसोर्स म्यानेजमेन्टको सिस्टमको लागि फर्स्ट इनिसिएसनमा कर्मचारी इम्प्लोइ भनेको के हो त भन्दा अनि यसमा चाहिँ यो इनपुट हो। अब हामीमा भएको नलेज अनि एउटा चाहिँ स्किल अनि एक्सपिरियन्स जति पनि हुन्छ नि, ती कुरा पनि के हो त भन्दा संस्थाको लागि इनपुट हो। अनि त्यस पछाडि मात्रै लास्टमा इनपुट अन्तर्गत के पर्छ त अर्को भन्दाखेरि एउटा इम्प्लोइ पर्यो इनपुट अन्तर्गत, अर्को भनेको एक्सपिरियन्स, नलेज, स्किलका कुराहरू पर्यो। यसको साथसाथै अर्को थर्डमा हामीले के लिन सक्छौँ त भन्दा कुनै पनि इन्स्टिट्युसनको अथवा कुनै पनि संस्थाको, कुनै पनि डिपार्टमेन्टको आफ्नो के त भन्दा डिफ्रेन्ट लेभलको इन्भाइरोमेन्ट हुन्छ, इन्टर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट र डिफ्रेन्ट टाइप्स अफ पोलिसिसको कुराहरू, प्रोसिड्युरलको कुराहरू पनि इनपुट अन्तर्गत लिनुपर्छ। यो तिनवटा कुरा हामीले ख्याल गर्ने है यो पढ्नुभन्दा अगाडि। यसमा चाहिँ इनपुटमा इम्प्लोइ पर्छ, इनपुटमा एउटा चाहिँ इन्स्टिट्युसनको पोलिसिस र इन्भाइरोमेन्टका कुराहरू पर्छ, अनि एज वेल एज यसको साथसाथै एक्सपिरियन्सेसको कुराहरू, नलेजको कुराहरू र स्किलका कुराहरू के हो त भन्दा त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि इनपुट हो भनेर चाहिँ बुझ्न पर्यो। ओके, अब यसमा चाहिँ इनपुट भन्ना बित्तिकै हामीले तिनवटा कुराहरू बुझ्यौँ। अब हामी चाहिँ नेक्स्टमा मुभ हौँ। त्यो भनेको इनपुट सँगसँगै प्रोसेसका कुराहरू पनि आउँछ। प्रोसेस मिन्स के त भन्दा प्रक्रियाका कुराहरू, जस्तै त्यो इम्प्लोइहरूको जति पनि भएको इम्प्लोइहरू छ, त्यो इम्प्लोइमा भएको स्किल, नलेज र एक्सपिरियन्सेसको कुराहरूलाई सङ्गठनको नीति नियम, कार्य वातावरणसँग कसरी त्यो प्रक्रियामा लिने काम गर्ने त, उनीहरूलाई कसरी युज गर्ने त भन्ने कुराहरू के के थ्रुबाट हामीले उनीहरूको त्यो जति पनि रिसोर्सेसहरू छ त्यसलाई युटिलाइजेसन गर्न सक्छौँ त भन्ने कुरा भनेको के त भन्दाखेरि रिक्रुटमेन्ट भयो। प्रोसेसमा के हुन्छ त भन्दा रिक्रुटमेन्ट प्रक्रियामा कुन प्रक्रिया थ्रुबाट अगाडि बढाउँछ त भन्दा रिक्रुटमेन्ट भयो, भर्ना प्रक्रिया भयो, राइट। अब यसको साथसाथै हामीले प्रोसेसमा अर्को भनेको ट्रेनिङलाई पनि लिन सकियो, ट्रेनिङ भयो। अनि ट्रेनिङको साथसाथै मोटिभेसन्सको कुराहरू भयो है। प्रोसेसमा मोटिभेसन पनि दिन त्यत्तिकै जरुरी छ। अनि पर्फर्मेन्स अप्राइजलका कुराहरू, मूल्याङ्कन गर्नु पर्यो, सो मूल्याङ्कनका कुराहरू हुन्छ। यदि इभ्यालुएसन भएन भने त्यो कुराहरू के काम गरिरहेछौँ भन्ने पनि हामीलाई के हुन्छ त भन्दाखेरि कता के गरिरहेछ थाहा हुँदैन। अब रह्यो कुरा, म फेरि दोहोऱ्याउँछु, प्रोसेसमा हामीले बुझ्नुपर्ने कुरा भनेको एउटा इनपुटमा भनेको इम्प्लोइ, ह्युमन रिसोर्सेस इम्प्लोइ भयो, अनि यसमा एक्सपिरियन्स, नलेज र अर्को के भनेको थिएँ मैले, स्किलको कुरा भयो। अनि इनपुटको कुराहरूमा डिफ्रेन्ट लेभलको, डिफ्रेन्ट सेक्टरको इन्भाइरोमेन्टको साथसाथै नीतिको पनि कुराहरू इनपुटमा भयो भने प्रोसेसिङको कुराहरूमा भनेको रिक्रुटमेन्ट भर्ना प्रक्रिया भयो, ट्रेनिङ भयो, पर्फर्मेन्स अप्राइजल यानि कि मूल्याङ्कन गर्नु पर्यो, अनि त्यस पछाडि लास्ट वान is भनेको काउन्सिलिङ अर मोटिभेसन्सको कुराहरू भयो। यो प्रोसेसिङमा हुने भयो, राइट। अब रह्यो कुरा अर्को भनेको लास्ट वान हाम्रो चाहिँ आउटपुट भनेर भन्छ। त्यो आउटपुटलाई कहिलेकाहीँ कतै कतैतिर रिजल्ट भनेर पनि भन्छ, कहिलेकाहीँ कन्सिक्वेन्सेस भनेर पनि भन्छ है। यसमा चाहिँ आउटपुट, आउटकम्स, रिजल्ट भन्ने कुराहरू पनि यसमा गरेको हुन्छ। जस्तै यसमा के त माथि भइराखेको जति पनि व्यक्तिहरू छ इनपुटमा, इम्प्लोइहरू, उनीहरूको सिप अनि सङ्गठनको लक्ष्य उद्देश्य अनुसार, वातावरण अनुसार अनि त्यो कुराहरू फिट गर्ने, अनि रिक्रुटमेन्ट गर्नुपर्ने ठाउँमा गर्ने, कतिजना इम्प्लोइहरूलाई ट्रेनिङहरू दिनुपर्ने हुन्छ, उनीहरूलाई भइराखेको नलेजहरूलाई कतिलाई चाहिँ कुन ठाउँमा आएर फायर गर्ने त्यो कुराहरू हुन्छ। उनीहरूले गरिराखेको कामको मूल्याङ्कन, स्वमूल्याङ्कन गर्ने कुराहरूको साथसाथै कति कुरामा व्यक्तिहरू कस्तो हुन्छ त भन्दा काम गर्दा गर्दै दिक्क भएको फिल हुन्छ उनीहरूलाई। त्यति बेलामा काउन्सिलिङको साथसाथै मोटिभेसन गर्ने कुराहरू प्रोसेसमा हुन्छ। र रिजल्टमा भनेको अब त्यहाँबाट दक्ष कर्मचारीहरू ल्याउँछ, स्किल इम्प्लोइडको कुराहरू हुन्छ आउटकम्समा। कतिजना इम्प्लोइहरूलाई हामीले चाहिँ क्यापेबल बनायौँ त, अथवा कतिजना व्यक्तित्वहरू यहाँबाट स्मार्ट बनेर निस्किनु भयो अथवा स्किलफुल भएर निस्किनु भयो, त्यो कुराहरू आउटकम्समा हुन्छ। अनि कस्तो व्यक्तिले कस्तो तरिकाले काम लाउँदाखेरि अनि उसको पर्फर्मेन्समा के हुँदो रहेछ त भनेको उच्च कार्य सम्पादन भन्छ, हाई पर्फर्मेन्स र low performance, mid performance, normal पर्फर्मेन्सका कुराहरू हुन्छ। Better of the better performance कसरी गर्यो त त्यो आउटकम्समा हेरिन्छ। साथसाथै इन्डिभिजुअल र इम्प्लोइहरूको पर्सपेक्टिभबाट त हेरिन्छ नै, त्यसको साथसाथै अब इन्स्टिट्युसन पनि सफलतातिर गयो कि गएन, I mean कति सक्सेस भयो त मेरो चाहिँ आफ्नो अफिस अथवा मेरो टिम भन्ने कुरा पनि यो केमा त भन्दा आउटकम्समा अथवा आउटपुटमा देखिन्छ। यी कुराहरू के गर्नु पर्यो त भन्दा हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टममा छुटाउनै नहुने कुरा भनेको इनपुट, प्रोसेस, आउटपुट अनि लास्ट वान is feedback. अब हामीले त्यो इनपुटबाट पनि दिएको छ, आउटपुट प्रोसेसिङबाट पनि दिएको छ, आउटकम्स आउटपुटबाट पनि दिएको छ भने यहाँ तल के हुन्छ त भन्दाखेरि फिडब्याक भन्ने हुन्छ। यहाँबाट फिडब्याक के त भन्दा जब रिजल्ट आउँछ व्यक्तिले त्यसलाई कमेन्ट्सहरू गर्न थाल्छ अनि यो कमेन्टलाई हामीले करेक्सन गरेर फेरि नयाँ सिस्टम इनपुटमा नेक्स्ट टाइम हामीले त्यो कुरालाई इम्प्रोभाइज गर्छौँ, राइट? अब यसको साथसाथै जहाँ इनपुट छ, प्रोसेसिङ छ, आउटपुट छ, फिडब्याक छ, अब यहाँनिर साइडमा लेफ्ट साइडमा राइट साइडमा के हुन्छ त भन्दा इन्भाइरोमेन्ट भन्ने हुन्छ। यसमा इन्टर्नल इन्भाइरोमेन्ट होला, यसमा एक्सटर्नल इन्भाइरोमेन्ट होला। इन्टर्नल मिन्स यही भित्र इनपुट, प्रोसेसिङ, आउटपुट भित्रको इन्टर्नल पोलिसिसका कुराहरू, प्रोसिड्युरलका कुराहरू अनि इम्प्लोइको ग्रिभान्सेसको कुराहरू, इम्प्लोइको जति पनि कुराहरू छ त्यो चाहिँ इन्टर्नल इन्भाइरोमेन्टका कुराहरू भयो, कल्चर, नर्म्स, भ्यालुको कुराहरू भयो भने एक्सटर्नल इन्भाइरोमेन्ट मिन्स लिगल कुराले हामीलाई कति धेरै एफेक्ट गरेको हुन्छ, इकोनोमिक कुराहरूले गरेको हुन्छ, पोलिटिकल अनस्टेबिलिटीको कुराहरूले हामीलाई गरेको त्यो असर पुर्याइरहेको हुन्छ डाइरेक्टली इन्डाइरेक्टली। यी कुराहरू के हो त भन्दाखेरि हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट हो भनेर चाहिँ बुझ्नु पर्यो। सुनिराख्नु भएको छ है मलाई? सुनिराख्नु भएको छ?
हजुर म्याम, सुनिरहेको छ, तर हाम्रो यो
ओके
Yes madam.
Slide.
Okay okay. अब हामीले बुझ्नुपर्ने कुराहरू के त भन्दा जस्तै हामी नेपाल गभर्मेन्ट सेक्टरमा कतिजना अथवा गभर्मेन्ट नन गभर्मेन्ट सेक्टरमा कतिजना व्यक्तित्वहरू हामी यहाँनिर इन्भल्भमेन्ट छौँ, त्यो एक्सपिरियन्स हामीसँग चाहिँ छ अथवा कोही जाने क्रममा छौँ, कसैको हाम्रो ड्रिम छ त्यहाँनिर जान पुग्नुपर्ने। अब जस्तै हामीले नेपाल गभर्मेन्ट सेक्टरमा सबभन्दा पहिला इनपुट, प्रोसेसिङ, आउटपुट र फिडब्याकका कुराहरू लिइराख्दाखेरि जहाँ चाहिँ एडभर्टिजमेन्टहरू दिइन्छ, जहाँ चाहिँ एडभर्टिजमेन्टहरू खोल्छ, त्यसपछि हामीले एप्लिकेन्टहरूले एप्लिकेसनहरू भर्ने काम गर्छौँ। अनि त्यस पछाडि त्यो रिक्रुटमेन्ट प्रक्रियाहरू हुन्छ। त्यो रिक्रुटमेन्ट प्रक्रियासम्म इनपुट कुराहरू हो भने प्रोसेसिङको कुराहरू भनेको जब त्यो सिलेक्सनको प्रक्रियामा जान्छ, जब चाहिँ ट्रेनिङहरूको कुराहरू गरिन्छ, जब व्यक्तिहरूको डेभलपमेन्टका कुराहरू गरिन्छ, त्यो प्रोसेसमा गइराखेको हुन्छ। अनि अब जस्तै अब एउटा इम्प्लोइलाई मैले हायर त गरेँ, सबै दिनुपर्ने फेसिलिटिजहरू दिएँ, तर उसबाट पाउनुपर्ने मैले चाहिँ जति पनि सेवा छ अथवा एउटा चाहिँ बेनिफिट छ त्योबाट मैले ट्रेनिङ दिए बापत पछि पनि उसको चाहिँ आफ्नो कामहरू इम्प्रोभाइज भएको छैन, उसले काम राम्रोसँग तरिकाले गर्न सकेन भने त गाह्रो हुन्छ नि त। त्यो राम्रो सेवा गरिराखेको हुन्छ, त्यसलाई आउटकम्स भन्नु पर्यो। अथवा मैले मेरो काम राम्रो तरिकाले यो इररहरूलाई मिनिमाइज गरेर गरिराखेको छु भने मेरो त्यो आउटपुट भयो या रिजल्ट भयो या कन्सिक्वेन्सेस भयो, राइट? अब यसको फिडब्याकहरूको कुराहरू कसरी दिन्छ त भन्दा बाहिरबाट हामीले गरिराखेको कामहरूको हिजो पनि हिंसा केसको बारेमा कति मन्त्रालयहरूमा गएर सोधेर कति धेरै उ भएको थियो, कति धेरै अकाउन्टेबल हुनुपर्छ एउटा कर्मचारी भन्ने कुराहरू, कति बेला के आउँछ थाहा छैन, मैले यो समस्या जति पनि प्रब्लमहरू छ मासको मैले फेस गर्नु पर्दैन भनेर चाहिँ सोच्नु हुँदैन। आफूलाई क्यापेबल बनाएर एनी टाइम म कस्तो पोस्टमा छु, मैले गर्ने कामहरू के के हो, भोलि बिहान आएका जति पनि मुद्दाहरू छ मसँग ठोकिँदाखेरि म कसरी जवाबदेही हुनुपर्छ भन्ने कुराहरू पहिले प्री प्लान गरेर बस्नुपर्ने हुन्छ र डे टु डे अपडेटेड पनि भइराख्नुपर्ने हुन्छ हामीहरू। अनि यसमा के छ त भन्दा नागरिकहरूको जति पनि छ त्यो मैले यहाँनिर हिजो नै यसको किन जोडेँ त भन्दा जति पनि बाहिर मान्छेहरू गएर कहिलेसम्म के कति दिन भयो अनि यो लासहरू बुझिएको छैन, के हालत भएको छ, त्यो कुराहरू थियो, फिडब्याकहरू। अनि हिजो त्यहीँ उसमा गएको थियो, हिजो हेरेको कुराहरू थियो, त्यसमा चाहिँ प्रतिक्रियाहरू के त भन्दा कसरी सुधार्न सकिन्छ अथवा किन यस्तो गरिराख्नु भएको छ, के कुराले रोकेको छ हजुरहरूलाई काम गर्नमा, लाइक यस्ता यस्ता कुराहरूको फिडब्याक हुन्छ, मान्छेहरूको आवाज उठाइन्छ, फिडब्याक जहिले पनि पोजिटिभ हुन्छ भन्ने हुँदैन होइन, यस्ता कुराहरू चाहिँ हुन्छ हामीले बुझ्नुपर्ने कुराहरू। ओके, अब हामी यहाँ जाऊँ है त, स्लाइडमा जाऊँ है त। A system is the group of the, यसमा मैले अघि भने human resource management is the sub system of the organization system. हामीलाई थाहा छ यसले सब सिस्टमको रूपमा काम गरिराखेको हुन्छ। यसले डिफ्रेन्ट लेभलको भ्युजबाट ग्रुप अर डिफ्रेन्ट लेभलका व्यक्तिहरूमा इन्टर रिलेटेडका कुराहरू, पार्ट्सहरूलाई युनिफाइड गर्ने उसको एउटा पर्पोज हुन्छ। अनि यसले के गर्छ त भन्दाखेरि अदर सिस्टम र कम्पोजलाई थ्री बेसिस एलिमेन्ट्समा डिभाइड गरेको हुन्छ। मैले अघि भने inputs of the human resource system, processing of the human resource system, Human resource management system, output अनि फिडब्याकका कुराहरू भयो। Environment of the human resource management, you know already what is environments of the human resource management. One number is internal environment of human resource management, next one is external human resource management. Okay, यो कुराहरू चाहिँ के गर्नु पर्यो त भन्दा यादै गर्नु पर्यो है, हामीले यादै गर्नु पर्यो। अब आउटपुटमा पनि मैले भने अघि नै आउटपुटको कुराहरू वान बाई वान मैले डिफाइन गरेँ। आउटपुट अन्तर्गत यसको स्ट्राटेजीको कुराहरू हुन्छ, पर्पोजको, अर्गनाइजेसन्सको पर्पोजको कुराहरू हुन्छ। एभ्री अर्गनाइजेसनको स्ट्राटेजीहरू गोलसम्म मिट गर्नलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, एउटै हुन्छ भन्ने छैन। डिफ्रेन्ट लेभलको प्लानहरू हुन्छ, डिफ्रेन्ट काइन्ड्स अफ पोलिसिसको कुराहरू हुन्छ, प्रोसिड्युरल्सको कुराहरू हुन्छ। डिपार्टमेन्टमा कसरी ती प्लान्सको कुराहरू, प्रोसिड्युरलको कुराहरू, प्रोसेसको कुराहरूलाई एप्लाई गर्ने भन्ने कुराहरू आफ्नो स्ट्राटेजी हुन्छ। अर्गनाइजेसन्सको स्ट्रक्चर हुन्छ, टप, मिडल, लो, कुनै फ्ल्याट खालको स्ट्रक्चर हुन्छ, कुनै पिरामिड खालको स्ट्रक्चर हुन्छ, कुनै मेट्रिक्स खालको स्ट्रक्चर हुन्छ होइन। अर्गनाइजेसनल स्ट्रक्चरमा डिफ्रेन्ट सेक्टरबाट हामी सेकेन्ड सेमेस्टरमा गइसके पछाडि पढ्छौँ अर्गनाइजेसन्स थ्योरीमा। अर्गनाइजेसन स्ट्रक्चर मिन्स अर्गनाइजेसनको संरचना, टप, मिडल, लो लेभलको संरचना भनेर बुझ्नु पर्यो। It is the framework of the authority, अथोरिटीलाई चाहिँ फ्रेमवर्क गरेको एउटा ल्याडर सिस्टम भनेर बुझ्नु पर्यो। हामीलाई थाहा छ यो कुरा। रेस्पोन्सिबिलिटी रिलेसनसिपका कुराहरू हुन्छ यसमा। It indicates the way in which the organization's activities are the divided, organization and coordinated. यसमा चाहिँ मान्छे के हुनु पर्यो त भन्दा आफ्नो पद र पोजिसन सँगसँगै जवाबदेहिता मेन्टेन गर्नु पर्यो, पिआर स्ट्रङ बनाउनु पर्यो। अर्गनाइजेसनका हरेक एक्टिभिटिजहरूलाई चाहिँ त्यसमा के गरेको हुन्छ त भन्दा काम, पोजिसन, पद अनुसार डिभाइड गरिएको हुन्छ, त्यही अनुसारले कोअर्डिनेट गरेर अर्गनाइजेसन चलाइएको हुन्छ है त। यो कुराहरू हामीले इनपुटमा पढ्यौँ। अब कम्युनिकेसन्स र डिसिजन मेकिङका कुराहरू पनि त हामीले इनपुट अन्तर्गत पढ्नु पर्यो। इफेक्टिभ कम्युनिकेसन्स हुनु पर्यो, चाहे त्यो भर्बल होस् चाहे नन भर्बल कम्युनिकेसन्स होस् होइन। व्यक्तिहरूमा क्रिस्टल क्लियर कम्युनिकेसन्स हुनु पर्यो, वान वे कम्युनिकेसन भएर भएन। जस्तै अब अहिले हाम्रो यहाँ क्लास त वास्तवमा भन्ने हो भने वान वे हुन्छ, कहिलेकाहीँ टु वे बनाउन खोज्यो होइन, त्यो सम्भव पनि हुँदैन, कोर्सहरू सक्नुपर्ने हुन्छ। अनि एनी क्वेसन्स केही छ नबुझेको भनिराखेको हुन्छ, ताकि हजुरहरू बोल्नु छ, टु वे कम्युनिकेसन होस्, हजुरहरूमा भइराखेको प्रब्लमहरू के छ अथवा के कुराहरू चाहिँ अझै बढी बेटर गर्न सकिन्छ भन्ने कुराहरू हुनको लागि त एकदमै टु वे कम्युनिकेसन हुन जरुरी छ, इफेक्टिभ कम्युनिकेसन्स हुन जरुरी छ। इफेक्टिभनेस ल्याउँछ ह्युमन रिसोर्सेसहरूमा जब एकदमै क्लियरली कन्भर्सेसन भयो तब अनि इम्प्लोयरको बिचमा पनि आफूले गर्ने पर्फर्मेन्सको कुराहरू होस्, आफूले गर्ने हरेक सेक्टरमा चाहिँ के हुन्छ त भन्दा राम्रो देखिन्छ। यसले जस्तै human resource functions like the acquisitions, development, motivations and maintenance all demand depends on the sound communications, right? यसले ह्युमन रिसोर्सले जति पनि कामहरू गर्छ प्राप्तिमा पनि त्यतिकै हुन्छ, अनि वृद्धि विकासमा पनि त्यतिकै हुन्छ, उत्प्रेरणामा पनि त्यतिकै हुन्छ, अनुरक्षणमा पनि त्यतिकै हुन्छ। I mean यसलाई कसरी मेन्टेन गरेर राखिराख्ने भन्ने कुरामा पनि कम्युनिकेसन त्यतिकै हुन जरुरी छ। यसलाई इनपुट अन्तर्गत राख्छ, फोन नम्बरमा यसरी डिभाइड गरिएको छ। अब 5.1 इज यसमा चाहिँ के छ त भन्दा इन्भाइरोमेन्टल एन्ड सोसल एप्लिकेसन्सको कुराहरू हुन्छ। इन the यसमा चाहिँ के हुन्छ, last couple of decade यसमा चाहिँ पब्लिक यसमा एटेन्सन्सको कुराहरू बढी फोकस भनेको इन्भाइरोमेन्ट इस्युज र सोसल रेस्पोन्सिबिलिटी अफ the बिजनेसमा चाहिँ बढी के गरिराखेको छ त भन्दा त्यो वातावरणले त्यो कुराहरू अप्लाई गर्न अथवा त्यो फलो गर्न बाध्य भइराखेको छ। जस्तै हामीलाई सामाजिक जिम्मेवारीका कुराहरू छ, अनि त्यसपछि यो इन्भाइरोमेन्ट वातावरणका डिफ्रेन्ट टाइप्स अफ इस्युजहरू छ, इमर्जिङ इस्युजहरू छ अहिलेको पछिल्लो समयमा। त्यो इमर्जिङ इस्युजहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरूमा पनि यो चाहिँ त्यत्तिकै के हुन्छ त भन्दाखेरि पार्टिसिपेट हुन्छ। अब भनेको प्रोसेसिङ भयो। प्रोसेसिङ भनेको अघि मैले भनिसकेँ, मैले अनडिटेलमा भन्दिनँ। एक्विजिसन डेभलपमेन्टका कुराहरू भयो, रिक्रुटमेन्ट गर्दाखेरि त्यसले के के कामहरू, भर्ना प्रक्रिया गर्दा के के कामहरू गर्छ, इम्प्लोयरको सेटिस्फ्याक्सनलाई चाहिँ मेजर गर्नको लागि पनि त केही न केही चिजहरू हुन्छ होला नि त, मान्छेहरूको भ्यालु, नर्म्स, वर्क रोल्सहरू, यस्ता कुराहरूले गर्दा पनि के त भन्दा यो एक्विजिसन प्रोसेसमा एक्विजिसन हुन्छ। नेक्स्ट वान is development भयो। त्यो डेभलपमेन्ट भनेको के त भन्दा इम्प्लोयरको ट्रेनिङ दिने कुराहरू, अर्गनाइजेसन्सलाई इफेक्टिभ र इफिसियन्सी तरिकाले सेल्फ ल्यान्डिङ गर्ने कुराहरू, करियर डेभलपमेन्टका कुराहरू डेभलपमेन्ट अन्तर्गत पर्छ भने इम्प्लोयरको ट्रेनिङको कुरा, लर्निङको कुराहरू, अनि प्रोग्राम एक्टिभिटिजका कुराहरू, अनि डिफ्रेन्ट टाइप्स अफ एक्सपिरियन्सेसको कुराहरू, राइट? अनि त्यसमा चाहिँ पेमेन्ट चेन्जेसका कुराहरू इम्प्लोयरको। यति मात्रै होइन, इम्प्लोयरको के त भन्दा बिहेभियरका कुराहरू पनि यसमा चाहिँ यो डेभलपमेन्ट त्यही अनुसारले डेभलपमेन्ट गर्ने अनि त्यसलाई ट्रेनिङ दिने। अनि होइन, जस्तै इन्ट्रोभर्ट र एक्सट्रोभर्ट व्यक्तिहरूलाई दिने जागिरहरू फरक गर्नुपर्छ भन्ने लाग्छ मलाई। गभर्मेन्ट सेक्टरमा त अब फाइटै गरेर ओपन कम्पिटिसनबाट जानुहुन्छ। अब यो चाहिँ नन गभर्मेन्ट सेक्टरमा एडमिनिस्ट्रेसनमा खतरा चाहिँ एउटा अब्बल खुबी भएको एकदमै क्यारिस्मेटिक लिडरसिप हुनुपर्छ, क्यारिस्मेटिक टाइपको हुनुपर्छ, हँसिलो एकदमै बोल्न सक्ने टकटिभ पर्सन हुनुपर्छ। त्यस्तोमा चाहिँ अलिकति एक्सट्रोभर्ट मान्छेहरू राख्नु पर्यो। इन्ट्रोभर्ट भनेको रिसर्च गर्ने सेक्टरतिर होइन, एकदमै बसेर सेन्टरमा काम गर्ने, एकदमै आफूलाई डेडिकेट गर्ने मान्छे राख्नु पर्यो। हाम्रो ठ्याक्कै उल्टो हुन्छ क्या, हाम्रो ठ्याक्कै एकदमै लजाउने अनि एकदमै बोल्नै नसक्ने, बोल्ने बेला पनि प्रब्लम क्रिएट गर्ने मान्छेहरूलाई र एडमिनिस्ट्रेसन पार्टहरू सम्हाल्न लगाइएको हुन्छ, जहाँ चाहिँ क्लाइन्टहरू अथवा पिपलहरू, पब्लिक फिगरहरू फ्रिक्वेन्टली रूपमा आउने ठाउँमा। अनि जहाँ चाहिँ एकदमै बसेर आफूलाई एकदमै सेन्ट्रिकमा राखेर एकदमै त्यो हुन्छ नि पङ्क्चुअल भएर काम गर्नुपर्ने हुन्छ, अनि त्यहाँ डिस्टर्ब भइराख्नुपर्ने, एकदमै बसेर काम गर्न नसक्ने मान्छेहरूलाई हामीले चाहिँ त्यहाँ के गरिरहेको हुन्छौँ त भन्दा कामहरू दिइराखेको हुन्छौँ। बिचरा बोलिराख्ने र हिँडिराख्ने मान्छेहरू त एकछिन मात्रै एकदमै रिसोर्स इनोभेसन्सका कुराहरूमा, रिसोर्सका कुराहरूमा दिएर एकदमै अध्ययन गर्नु पर्यो भने त ऊ आत्तिएर सफोकेट भएर मरिहाल्छ नि। यस्ता कुराहरू हुन्छ। हामीले यो कुरा चाहिँ के गर्नु पर्यो त भन्दा ख्याल गर्नुपर्ने हुन्छ। ओके, अब यो मोटिभेसन्स मैले अघि भने, मान्छेलाई हरेक चिजमा हरेक ठाउँमा design, performance evaluations, reward, compensation and डिसिप्लिनका कुराहरू चाहिँ हामीले एड्रेस गरिदिनु पर्ने हुन्छ। यसले गर्दा पनि इम्प्लोयर के हुन्छ त भन्दाखेरि मोटिभेटेड हुन्छ है त। अब मेन्टेनेन्सको कुराहरू, प्रोसेस अन्तर्गत मेन्टेनेन्सका कुराहरूमा इम्प्लोयरको सेफ्टी सेक्युरिटीको कुराहरू होइन, उनीहरू डेन्जर हुनुबाट एक्सट्रिम डिफ्रेन्ट टाइप्स, मैले अस्ति पनि भनेको थिएँ, डेन्जर उनीहरूको चाहिँ डिफ्रेन्ट लेभलबाट हेल्थ इस्युजहरू हुनसक्छ, अकुपेसनल हेल्थ मिन्सका कुराहरू, वर्क प्लेसमा कस्तो कामहरू गर्ने, अननेसेसरी रिस्कहरू लिँदाखेरि चाहिँ हुने कुराहरू, यस्ता सम्पूर्ण कुराहरूमा चाहिँ के त भन्दा उसले चेक इन ब्यालेन्स गरिदिनु पर्ने हुन्छ। इम्प्लोयर रिलेसन्स मिन्स फ्रिडमका कुराहरू, जस्तै हिजो मात्रै एउटा कुरा यो आइरहेको थियो कि मैले 8 घन्टा काम गर्नुपर्छ भने मैले 8 घन्टा काम दिनमा, this is my responsibility, 8 घन्टा मात्रै मैले 8 घन्टामा जति बेला हुन्छ बिहान साँझ दिउँसो मैले 8 घन्टा मिट गर्छु। त्यो 8 घन्टा मिट गर्ने बेलामा 100% पङ्क्चुअल भएर मैले काम गरिराखेको हुन्छु। अनि त्यो त्यति बेला मैले दिनमा 8 घन्टा काम गर्छु भने कसैले पनि मलाई बार बार गाइड गरी नराखोस्, बार बार मलाई चाहिँ एकदमै कन्ट्रोल गरी नराखोस्, अनि तैँले यति बजे गर, बिहान गर, साँझ गर, दिउँसो गर, बेलुकी गर नभनोस्। मेरो 8 घन्टाको ड्युटी मैले जतिखेर गरेँ, म कतैतिर जस्तै 8 घन्टाको ड्युटी सकाएर म कतैतिर बाहिर घुम्न गएँ अथवा कुनै मिटिङ कन्फरेन्समा चाहिँ एटेन्ड हुन गएँ अथवा कतै गएँ भने यो समयमा किन त बाहिर गएको भनेर कन्ट्रोल कसैले पनि गरी नराखोस्। त्यो के त भन्दा आफ्नो रेस्पोन्सिबिलिटी आफूले सकेपछि उसलाई एउटा लेभलको फ्रिडम हुन्छ, उसले दिनुपर्छ त्यो फ्रिडमहरू भन्ने कुरा इम्प्लोयरलाई पनि यस्ता कुराहरूमा चाहिँ के त कलेक्टिभ बार्गेनिङका कुराहरू, राइट, डिस्प्युटका कुराहरू ह्यान्डलिङ गर्ने कुराहरू, अनि यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले के त सौदाबाजीका कुरादेखि लगेर विवादहरू समाधान गर्ने कुराहरूदेखि सबै कुराहरू चाहिँ के गर्नुपर्छ त भन्दा लेबर रिलेसन्समा इम्प्लोयरहरूको लागि फ्रिडम दिनुपर्छ, उनीहरूलाई त्यो अनुसारले डिसिसन गर्न दिनुपर्छ भन्ने कुराहरू यसमा भयो। अब अर्को आउटपुट भनेको के त भन्दा they are also called the dependent variables of the human resource system. We know that already. Input, process, output, हामीसँग we have 4 or 3 feedbackसँग fourth के छ त भन्दाखेरि एलिमेन्ट्सहरू छ ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टममा। यो भनेको कस्तो हुन्छ त वास्तवमा भन्ने हो भने आउटपुटलाई त डिपेन्डेन्ट भेरिएबल भनिन्छ। किन त भन्दा इनपुटमा भइराखेका जति पनि कुराहरू, प्रोसेसमा भइराखेका जति पनि कुराहरू बिना यो चाहिँ आउटकम्स रिजल्ट निस्किँदैन। त्यसैले यसलाई डिपेन्डेन्ट भेरिएबल भनिन्छ। They are the ends results of the human resource system which an organizations wants to achieve. Okay, यसमा चाहिँ के त भन्दाखेरि यो अन्तिम प्रक्रिया हो, अन्तिम प्रोसेस हो मानव संसाधन प्रणालीको, राइट। यसले चाहिँ लक्ष्य उद्देश्यहरू हासिल गर्ने, प्रोडक्टिभिटी हाई गर्ने, इफेक्टिभ र एफिसियन्सी रिजल्टहरू राम्रो बनाउने कामहरूमा बढी के गर्छ त भन्दाखेरि कन्सर्न राख्छ। यसले के गर्छ? हायर लेभल अफ प्रोडक्टिभिटी हेर्छ, higher level of quality of work life हेर्छ, एक्सेप्ट अफ the change, जति पनि चेन्जहरू छ त्यसमा चेन्जहरूलाई चाहिँ च्यालेन्जहरूलाई अनि के त भन्दा आफ्नो चाहिँ एउटा मोटिभको रूपमा लिन्छ, चेन्जहरूलाई आफ्नो करेजको रूपमा लिन्छ, चेन्जहरूलाई एक्सेप्ट गर्छ, higher level of the job satisfaction. यसको के हो त भन्दाखेरि आउटपुट्समा आउने कुराहरू भयो है। यो कुराहरू हामीले हेर्नु पर्यो। अब last one is feedback. It is the key of the system control, right? System कन्ट्रोललाई चाहिँ एउटा जुन चाहिँ इनपुट, प्रोसेसिङ, आउटपुटलाई कन्ट्रोल गर्ने मेकानिजमको रूपमा फिडब्याकलाई लिइन्छ। किनभने हामीले यति लगानी गरिराखेको हुन्छ, लगानी अनुसारले काममा मान्छेहरूलाई हायर गरिराखेको हुन्छ, स्यालेरीहरू दिएर त्यो स्यालेरी एजेन्डा अनुसारको कामहरू गरिराखेको छ कि छैन भन्ने कुराहरू पनि हेर्नु पर्यो। अनि उसले रिजल्ट के दियो भनेर पनि हेर्नु पर्यो। त्यो प्रोसेसमा जाँदा के हुन्छ भनेर पनि हेर्नु पर्यो। अनि यदि आउट अफ ट्र्याक गइरहेछ अथवा भनिराखेको कामभन्दा बाहिर बेगर गइराखेको छ भने त्यसलाई एउटा कन्साइजमा ल्याउनु पर्यो। त्यो कन्साइजमा ल्याउनुको लागि कुन टुल्स युज गरेर गर्ने थाहा हुँदैन। अनि त्यसपछि अनि अब यस्तो गरेको भए अझै अझै बेटर हुन्थ्यो भन्ने एउटा वार्म सजेस्ट पनि गर्नु पर्यो। अनि त्यसपछि it's okay, अब यो ओहो, मैले I cannot believe like यो काम पनि गर्न सकिँदो रहेछ, I'm really impressed भन्ने कुराहरूलाई पनि आफूले त्यो प्रेज पनि दिनु पर्यो र त्यो कुराहरू पनि आफूले लिन सक्ने हुनु पर्यो। यो के त भन्दाखेरि फिडब्याक भनेको त साँच्चीकै भन्ने हो भने कि सिस्टम अफ कन्ट्रोल अथवा यसमा चाहिँ के हो त भन्दा यो मेन पार्ट हो। फिडब्याक बिना केही कुराहरू पनि प्रोग्रेसमा जाँदैन है। पहिला फिडब्याक भएन भने आफ्नै लेभलबाट के गरिरहेको छु थाहा हुँदैन। अनि the feedback system measures outcomes of the human resource process and the feed into the system to the correct, यसमा चाहिँ के छ, the relations and to achieve the desirable human resource results। यसले फिडब्याकले के गर्छ त भन्दाखेरि जति आफ्नो चाहना इच्छा अनुसारको कामहरू गर्नुपर्ने हो, त्यही अनुसारले डिराइभ गर्ने, सिस्टममा लिने, प्रोसेसका कुराहरूलाई र रिजल्ट, मानव संसाधनको रिजल्टहरू चाहिँ प्रोकास्ट गर्ने अथवा त्यसलाई अझै बढी बेटर गराउने कुराहरूमा जोड दिन्छ। ओके, सुनिराख्नु भएको छ मलाई? मलाई सुनिराख्नु भएको छ हजुरहरूले?
Yes, ma'am.
Okay.
सुनिरहेको छौँ।
बुझिरहेछ कि सुतियो बिच बिचमा?
बुझिरहेको छ मजाले।
ओके, ल ल हेर्नुहोस् है। अब यसमा फिडब्याकको साथसाथै एकदमै इजी छ। अहिलेसम्म पढेको भनेको हामीले केही पनि होइन। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, ह्युमन भनेको के हो, रिसोर्स भनेको के हो, म्यानेजमेन्ट भनेको के हो। Human, we are human, we are employee, all are human। हामीमा भएको स्किल, नलेज, एक्सपिरियन्सेसको कुराहरू भनेको रिसोर्सेसहरू हो, ह्युमन रिसोर्सेसहरू हो। अब यो हामीमा भएको डिफ्रेन्ट टाइप्स अफ पोटेन्सियालिटीको कुराहरू, स्किलको कुराहरू, नलेजको कुराहरू, हामीमा भएको क्यापासिटीको कुराहरूलाई how to manage भन्ने कुराहरू नै ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। अब यो ह्युमन रिसोर्स म्यानेजमेन्टलाई सिस्टमेटिक वेबाट अगाडि बढाउनको लागि हामीलाई डिफ्रेन्ट टुल्सहरू, डिफ्रेन्ट डेफिनेसन्सहरू, डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू, फिचर्सहरू, डिफ्रेन्ट जति पनि पढ्यौँ नि हामीले यहाँ माथि, ती सबै कुराहरू चाहिँ के त भन्दा यो प्रोसिड्युरलको कुराहरू हो, प्रक्रियाको कुराहरू हो। अब हामी यहाँ छौँ। हाम्रो यो सिस्टमलाई, ह्युमन रिसोर्स म्यानेजमेन्टको, हामी ह्युमनको नलेज, स्किल जति पनि कुराहरू छ, त्यो सिस्टमलाई म्यानेज त गरियो। त्यो म्यानेजलाई चाहिँ सिस्टमेटिक वेबाट अगाडि बढाउनको लागि के के चिज आवश्यकता पर्छ भन्ने कुरा आज पढ्दैछौँ, जहाँ चाहिँ इनपुट भयो, प्रोसेसिङ भयो, आउटपुट भयो। म एउटा इम्प्लोइ, म चाहिँ कुनै पनि एउटा अफिसमा एपोइन्ट भएँ। त्यस पछाडि मलाई त्यहाँ प्रोसेसिङमा राखियो। मेरा कामहरू, मेरो सेल्फ डेभलपमेन्ट, मलाई ट्रेनिङ दिने कुरा, मलाई चाहिँ एचआर स्ट्रङ बनाउने, पिआर स्ट्रङ बनाउने कुराहरूदेखि लगेर मलाई के के गर्नु पर्यो, त्यो प्रोसेसमा हालियो। त्यो प्रोसेस पछाडि मैले गर्ने पर्फर्मेन्स, अब मलाई कुनै एउटा टास्क दिइयो, त्यो टास्क मैले कम्प्लिट गरेँ। अनि त्यस पछाडि कुनै अफिसमा म इन्ट्री भएँ, त्यसपछि मलाई टास्क दियो। त्यो टास्कलाई मैले कम्प्लिट गर्दाखेरि मैले धेरै प्रोसेसमा जानु पर्यो। मलाई गाइडिङ भयो, मलाई मोनिटरिङ भयो, मलाई चाहिँ हरेक कुराहरू सिकाइयो। त्यस पछाडि म गएँ भनेको आउटकम्समा मेरो पर्फर्मेन्स, मैले त्यो अफिसमा आइसकेपछि मैले के गरेँ त, मैले कुन डिपार्टमेन्टमा कस्तो काम गरेँ, म कुन पोजिसनमा रहेर काम गरेँ भन्ने कुराहरू आउटकम्स भयो। मेरो काम देखेपछि त एबिसिडी, रामबहादुर, श्यामबहादुर, गीता, रिता, सीताले त फिडब्याक दिए। त्यो फिडब्याक भनेको यहाँ मलाई के के दिए त, राम्रो नराम्रो, यत्रो लगानी गरेर यस्तो खासै राम्रो भएन अथवा we cannot expect like तिमीबाट यति धेरै राम्रो कामहरू हुन्छ, अनेक थरीको पोजिटिभ नेगेटिभ फिडब्याकहरू आयो। यो फिडब्याक सुनेपछि अब यहाँ राम भन्ने व्यक्तिलाई चाहिँ यहाँ हायर गरेको छ भने अर्को पटक श्याम भन्ने व्यक्तिलाई यहाँ हायर गर्दा यो राम भन्ने व्यक्तिको कुराहरूमा राम्रो नराम्रो पक्षलाई लिएर फेरि अर्को यहाँ के हुन्छ, इनपुट, प्रोसेसिङ, आउटपुट हुन्छ। यो बिचमा पनि यो रामबहादुर भन्ने व्यक्तिले किन काम गर्न सकेन त, मानिलियो खत्रै तरिकाले किन काम गर्न सकेन त भन्दा यहाँ इन्टरनल इन्भाइरोमेन्टका पोलिसिज, नर्म्स, भ्यालु अनि एकदमै ओटी कामहरू गर्न नपाउने, अनि त्यसपछि बाहिर गएर काम गर्न नपाउने के के प्रोसिड्युरलको कुराहरू हुन्छ नि त यिनीहरूको आन्तरिक वातावरण, त्यो काम गर्ने वर्किङ कन्डिसनमा। त्यो कारणले पनि यसले नगरेको हुनसक्छ अथवा राम्रो गरेको रहेछ भने त्यो कारणले पनि राम्रो गरेको हुनसक्छ। एक्सटर्नल इन्भाइरोमेन्ट भनेको म काम गर्दै थिएँ, मेरो प्रोजेक्ट एउटा यो हुँदै थियो, पोलिटिकल सिनारियो कहाँ पुग्यो कहाँ पुग्यो, त्यसले गर्दाखेरि मेरो प्रपोजल नै कोल्याप्स हो, मैले काम गर्न सकिनँ, त्यो पनि प्रब्लम हुनसक्छ। इकोनोमिक काम गर्दा गर्दै बजेट सकियो, त्यो पनि हुनसक्छ। अनि सोसाइटी नर्म्सका कुराहरूले पनि मलाई रोक्यो है, म यो पोजिसनमा पोस्टमा बसेर काम गर्न चाहिँ सक्दिनँ है, मेरो लेभलले दिँदैन है भन्ने कुरा पनि ब्यारियर भइदिन सक्छ। अथवा यी सबै लिगल, इकोनोमिक्स, सोसल बाउन्ड्रिजहरूले मलाई फेभरिजम गर्यो, I am luckiest person, like मैले अन टाइममै काम सकेँ भन्ने कुराहरू पनि हुनसक्छ। यही त हो त अहिलेसम्म पढेको। यति कुरा ख्याल गरिदिनु पर्यो। एक्जामको बेलामा यही नै हो आउने। एकदमै ग्रासरुट लेभलबाट बुझेपछि यो कुराहरू गाह्रो हुँदैन है। अब हामीले याद गर्नुपर्ने भनेको इनपुटमा के थियो, आउटपुटमा के थियो र आउटकम्स, सरी, प्रोसेसमा के थियो र आउटकम्समा के थियो भन्ने कुरा तल बुलेटमा लेख्नुपर्ने हुन्छ। त्यो कुराहरू याद गर्नु पर्यो। अब different scopes of area of the human resource management। अब ट्रेनिङ एन्ड डेभलपमेन्ट त्यो यो फर्स्टमा भइहाल्यो। व्यक्तिमा तालिम र विकासका कुराहरू यो यसको ह्युमन रिसोर्स म्यानेजमेन्टमा लिन नै पर्छ। जब व्यक्तिहरू फेरि पर्फेक्ट भइसकेको व्यक्ति, काम सबै भइसकेको व्यक्तिलाई मलाई सबै कुरा आउँछ, मैले ट्रेनिङ लिनु पर्दैन भनेर देखिरहेको हुन्छु कि मैले। ट्रेनिङ भनेको कुनै कुरा नआएर लिने मात्रै होइन, खतरा तरिकाले आउने मान्छेलाई पनि अझै स्मार्टली तरिकाले कसरी कामहरू गर्ने, इन सर्भिसमा अझै स्ट्राटेजी प्लानहरू कसरी क्रिएट गर्ने, अझै बेटर अफ the better कसरी बनाउने र आफूले गरिराखेको कामलाई अपडेटेड गराइराख्ने, इन सर्भिस ट्रेनिङहरू लिइराख्ने होइन, त्यस्ता कुराहरूमा पनि के भन्छ हामीले ट्रेनिङ लिन जरुरी छ। अनि अर्गनाइजेसनल डेभलपमेन्टका कुराहरू यसमा हुन्छ। व्यक्तित्व सँगसँगै इन्डिभिजुअल डेभलपमेन्ट सँगसँगै अर्गनाइजेसनको डेभलपमेन्ट, रेपुटेसन्सका कुराहरू, नेम फेमका कुराहरू होइन। हामी अब अहिले अब सिजी कम्पनी भन्ना बित्तिकै, टोयोटा कम्पनी भन्ना बित्तिकै होइन, यस्ता कुराहरूमा त हो राम्रै रहेछ, स्यामसङ कम्पनी भन्ना बित्तिकै राम्रै रहेछ भनेर बुझ्छौँ नि त। उसको ब्रान्ड नै मेन्टेन हुन्छ। त्यसले गर्दाखेरि त्यहाँभित्र काम गर्ने मान्छेले गर्दा त्यसको ब्रान्ड अहिलेसम्म एक्जिस्ट भएको भन्ने कुरा हामी बुझ्दैनौँ, तर त्यसको ब्रान्ड भएपछि आँखा चिम्म गरेर लिन्छौँ नि, फुल्ली ब्ल्याङ्कली ट्रस्ट हुन्छ नि। अर्गनाइजेसन डेभलपमेन्ट पनि त्यही नै हो। राम्रो अर्गनाइजेसन छ भने त्यो अर्गनाइजेसनमा व्यक्तिहरू सबैजना हायरिङ हुन चाहन्छ, सबैजनाले काम गर्न चाहन्छ। अनि म फलानु अफिसमा काम गर्छु नि भनेर चाहिँ भन्न पनि सकिन्छ कि आफूलाई प्राउड फिल हुन्छ, वा अरे तिमी त्योमा पो हो भन्दाखेरि आफूलाई चाहिँ सानै छुट्टै हुन्छ। यस्ता डेभलपमेन्टका कुराहरू यसमा हुन्छ। जब अर्गनाइजेसन डिजाइनका कुराहरू भयो, कुन लेभलमा टप, मिडल, लो, ब्रान्च म्यानेजरका कुराहरूदेखि लगेर टप लेभलको म्यानेजरको कुराहरूदेखि लिएर ग्रास रुट फ्रन्ट लाइनमा बस्ने डे टु डे एक्टिभिटिजमा काम गर्ने व्यक्तिहरूदेखि लिएर सबै कुराहरू हुन्छ। अब ह्युमन रिसोर्स प्लानिङको कुरा, मानव संसाधन योजना भनेको के, कस्ता व्यक्ति कस्तो समयमा कस्तो अफिस कस्तो बजेटरी फन्ड कस्तो सेक्टरमा म इन्भल्भमेन्ट हुँदैछु अथवा इन्भल्भमेन्ट भइराख्न कस्ता कस्ता एक्सपर्टाइजहरूलाई चाहिँ मैले हायर गर्ने, यो कुराहरूको त प्लान गर्नुपर्ने हुन्छ, योजना बनाउनु पर्ने हुन्छ। अनि त्यो अनुसारले सिलेक्सन गर्ने, स्टाफिङ गर्ने, छनौट गर्ने र त्यसमा स्टाफिङ गर्ने काम गर्नुपर्छ। अनि कम्पेन्सेसन र बेनिफिटका कुराहरू, कुनै काम गर्दै गर्दाखेरि क्षतिपूर्तिको कुराहरूदेखि लगेर बेनिफिट्सका कुराहरूमा ओटी काम गरे बापत, बढी एक्स्ट्रा कामहरू गरे बापत त्यसमा बेनिफिटहरू दिने कामहरू गरिन्छ। अनि इम्प्लोइज सपोर्टका कुराहरू भयो, के काम गर्दैछ उसले त्यसलाई चाहिँ सपोर्ट गर्ने इन्स्टिट्युसन थ्रुबाट, साथीहरूको टिमको थ्रुबाट, टिम बिल्डिङका कुराहरू, ल अगाडि बढ हामीसँग तिम्रो लागि, तिमीलाई केही पर्यो भने भन्ने कुराहरू हुन्छ होइन। काम गरिरहेको सेक्टरलाई अझै बढी बेस्ट गराइदिनको लागि। अनि अब हामीलाई जति पनि समस्याहरू छ, युनियन, लेबर युनियनका कुराहरू, युनियन रिप्रेजेन्टको कुराहरू छ, अब यो सुट दिनुपर्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ छुट दिनुपर्छ नेपालमा। काम सबैलाई एउटै इक्वल चाहिँ बिहेभियर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ सुट दिनुको मिन्स, इम्प्रोभाइज हुनुको मिन्स इक्वल जस्टिसले हेर्नुपर्छ। यहाँ चाहिँ त नेताबाट कुनै पोलिटिसियन पर्सनबाट गयो भने यहाँ मान्छेलाई तुको तु हुने, कोही नहुने व्यक्तिहरूको लागि त केही पनि हुँदो रहेन रहेछ नि त। यो कुराहरू मैले नजिकबाट निहालेको छु यो कुरालाई, यो यसमा गर्ने एक्टिभिटिजका कुराहरू। सो त्यो भएको भएर हामीले लेबर युनियनलाई पनि भन्नु हाम्रो यो एउटा प्यारेन्ट्सको रूपमा रहेको छ। अब यसको डिफ्रेन्ट इम्पोर्टेन्सहरूको कुराहरू त पढ्नै पर्दैन, मैले अन डिटेलमा दिइराखेको छु यहाँनिर। ल यसलाई चाहिँ सठिक गरेर पनि हामीले पढ्न सक्छौँ। के हो त यसको महत्त्व? ह्युमन रिसोर्स म्यानेजमेन्ट भइसके पछाडि हामीलाई सबैभन्दा बढी फाइदा के हुन्छ त, यसको इम्पोर्टेन्स के हो त भन्दाखेरि अब धेरै तरिकाले यसको चाहिँ मानव संसाधन व्यवस्थापनका फाइदाहरू छन् हामीले बुझ्नुपर्ने। यसले सोसल के अरे सोसाइटियल अब्जेक्टिभ्स एन्ड the सिग्निफिकेन्सका कुराहरू हुन्छ होइन। अनि त्यस पछाडि मानव संसाधनको डेभलपमेन्टका कुराहरू हुन्छ। अर्गनाइजेसन अब्जेक्टिभलाई मिट कसरी गर्ने, छिटोभन्दा छिटो मिट गर्ने कुराहरूमा पनि यसले फाइदा पुर्याउँछ, त्यो पनि एउटा हाम्रो ऊ हो। अनि पर्सनल अब्जेक्टिभ्सका कुराहरू हुन्छ, इम्प्लोइले गर्ने अचिभमेन्टका कुराहरू, गोल टार्गेट उनीहरूको कहाँसम्म छ, कहिलेसम्म पुग्ने, ती त्यस्ता कुराहरू अचिभ गर्नलाई पनि यसले हेल्प गर्छ। अनि त्यस पछाडि the changing सिनारीहरूलाई चाहिँ एसेप्टको रूपमा अथवा चेन्जिङ सिनारीहरूलाई एउटा रिस्कको रूपमा नलिएर अपर्च्युनिटिजको रूपमा लिनको लागि पनि यसले बढी नै के गर्छ त भन्दाखेरि हामीलाई हेल्प गर्छ। यस्ता कुराहरू के त यसमा एउटा, दुईवटा, तिनवटा कुराहरू मात्र लेखेको छ। धेरै कुरा टाइम सेभिङका कुराहरूदेखि लिएर स्मार्टली प्लान गर्ने कुराहरूदेखि लिएर स्ट्राटेजी वेबाट कामहरू गर्ने कुराहरूदेखि लिएर यस्ता कुराहरू यस्तो इम्पोर्टेन्टमा राख्न सकिन्छ। यसको फाइदा के त, ह्युमन रिसोर्स म्यानेजमेन्टको फाइदा के त भन्ने कुराहरू त हामीले अब के भन्छ अरे अहिलेसम्म माथि पढेका सबै कुराहरूलाई यो भयो भने, जस्तै मानिलिउँ रिता म्याम यहाँ भयो भने हजुरहरूलाई फाइदा के, हजुरहरू हुनुभयो भने मलाई फाइदा के भन्ने कुराहरू त म को हो, मैले के काम गर्छु, मैले कसरी कामहरू गरिराखेको छु, म कुन कुन सेक्टरमा इन्भल्भमेन्ट छु, मेरो क्षमता के हो, मेरो चाहिँ एउटा चाहिँ क्यापासिटी के हो, अथवा मेरो चाहिँ एक्सपिरियन्सेस के छ, सबै कुरा डिटेलमा थाहा छ हजुरलाई भने मेरो महत्त्व के हो भन्ने कुरा पढिराख्न जरुरी छैन है, आफै बनाउन सकिन्छ। अब changing role of the human resource म्यानेजरको changing रोलहरू के हुन्छ त भन्दा एउटा अफिसमा काम गर्ने म्यानेजरमा के हुन्छ त, उसको बदलिँदो आफ्नो परिस्थिति अनुसारका रोलहरू, डिफ्रेन्ट लेभलका रोलहरू हुन्छ। The changing scenario अनुसार आफूलाई अडप्ट गर्ने कुराहरू भयो। अनि the challenges of the human resource manager today to the recognize the talent and train the same carefully होइन। ट्यालेन्ट एक्विजिसन्सका कुराहरू पनि हामी पढ्छौँ, जहाँ चाहिँ एक्सपर्टिज व्यक्ति, जो व्यक्ति जस्तै इन्जिनियर व्यक्ति हो भने, सिभिल इन्जिनियर हो भने सिभिल इन्जिनियरले सिभिल इन्जिनियर खोजेको छ भने सिभिल इन्जिनियर नै आउनुपर्छ। लाइक कुनै पनि सेक्टरमा एउटा डक्टर जस्तै मानिलिउँ फर इक्जाम्पल, कुनै कुनै व्यक्ति, कुनै डक्टर कुनै एउटा रोगको लागि स्पेसलिस्ट हो भने त्यो रोग उसलै बराबर कसैले पनि जानेको हुँदैन। त्यस्तै व्यक्ति, त्यसैका लागि चाहिने व्यक्तिहरू जब एउटा ह्युमन एक्सपर्टिज, ह्युमन स्किल्सहरू एकुमुलेट गरिन्छ त्यसलाई ट्यालेन्ट एक्विजिसन भनिन्छ। अनि डिफ्रेन्ट लेभलको कुराहरू योमा चाहिँ यहाँ छ। Talent management is the necessary to the achieve optimum productivity होइन, यस्ता चाहिन्छन्। यसका डिफ्रेन्ट लेभलको कम्पिटिसन्समा, वर्कफोर्स वर्किङ कन्डिसनमा, वर्कफोर्स डाइभर्सिटी भनेको कार्य विविधताकरणमा, डिफ्रेन्ट लेभलका व्यक्तिहरू, डिफ्रेन्ट नलेज भएका व्यक्तिहरूलाई कन्भिन्स गर्ने कुराहरूमा, इन्फर्मेसन सिग्निफिकेन्टका कुराहरू होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा के त भन्दाखेरि म्यानेजरको रोल भनेको एउटा चेन्जिङ सिनारी अनुसार त्यो हुनुपर्छ, फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने कुराहरू हो। The changing रोल्सहरू के हो त, केमा आधारित हुन्छ त भन्दाखेरि अब प्रोडक्टिभिटी इम्प्रुभ गर्नमा हुन्छ, इम्प्लोइहरूको कमिटमेन्ट प्रतिबद्धता जुन छ त्यो कुरालाई फुलफिलमेन्ट गर्नमा हुन्छ, सर्भिस अर्गनाइजेसनको सर्भिस अनुसार चाहिँ सर्भिस अर्गनाइजेसन के दिन सक्छ अर्गनाइजेसनले त्योमा बेटर गर्न सकिन्छ, अनि डिफ्रेन्ट लेभलको कर्पोरेट स्ट्राटेजीहरूलाई मेन्टेन गर्ने त्यो अनुसारले अप्लाई गर्न सकिन्छ, अनि ट्रान्सफरिङ नलेजका कुराहरू हुन्छ। यस्ता यस्ता रेस्पोन्सिभनेसका कुराहरू, यस्ता कुराहरू भनेको के हो त भन्दा चेन्जिङ रोलहरू हो। जस समय र परिस्थिति अनुसार आफूलाई चेन्ज गरिराख्ने कुराहरू changing roles of the human रिसोर्सका कुराहरू हुन्छ। HR, human HR and improvise, यसमा चाहिँ इम्प्रोभाइजिङका कुराहरू प्रोडक्टिभिटीलाई ह्युमन रिसोर्सेसमा प्रोडक्टिभिटी जति पनि उत्पादन र उत्पादकताका कुराहरूलाई इम्प्रोभाइजिङ गर्ने कुराहरू भयो। इम्प्लिमेन्टेसन इम्प्लोइ पार्टिसिपेसन प्रोग्रामका कुराहरू ल्याउनु पर्यो, डेभलपमेन्ट बेटर कम्युनिकेसन सिस्टमलाई अप्लाई गर्नु पर्यो, डेभलपिङ बेटर लेबर रिलेसनसिपलाई मेन्टेन गर्नु पर्यो। यसमा चाहिँ increasing the training and development सिस्टमका कुराहरूलाई व्यक्तिले एकचोटि ट्रेनिङ लिएर हुँदैन, तिमीले चाहिँ त्यो ट्रेनिङलाई चाहिँ के गर्नुपर्छ त भन्दा अझै अपडेट गराउनुपर्छ, धेरै कुराहरू जान्नुपर्छ, नयाँ कुरा नयाँ सिस्टम अनुसार हिँड्नुपर्छ भन्ने कुराहरू त्यो अनुसारले पनि त्यतातिर चेन्जेस हुनु पर्यो। अर्को भनेको सिलेक्सन र retention of the highly talents and the skillful employee यसमा चाहिँ कम्युनिकेटेड्स हुन चाहिँ जरुरी छ। एक कुराहरू हामीले पढ्नु पर्यो है त। अब एचआर एन्ड कर्पोरेट स्ट्राटेजीका कुराहरू भयो। First one is the changing role भयो, सेकेन्ड वान is इम्प्रोभाइजिङ प्रोडक्टिभिटीका कुराहरू भयो, third one is human resource र कर्पोरेट स्ट्राटेजीलाई ल्याउनु पर्यो। स्ट्राटेजी मिन्स स्ट्राटेजी सिस्टममा लग्नु पर्यो, सिस्टमलाई स्टाफको स्टाइलमा लिनु पर्यो। स्टाफको स्टाइल पनि स्किलफुल छ कि छैन, स्किलफुल छ भने त्यो सेयर भ्यालु गर्नु पर्यो होइन, डिफ्रेन्ट लेभलको भ्यालुजहरूलाई सेयर गर्नु पर्यो। यस्ता कुराहरू यसमा हुन्छ। स्ट्राटेजी कसरी लाउने त भन्दाखेरि होइन, हामीसँग 5जना इम्प्लोइहरू छ भने त्यो 5जना इम्प्लोइहरूलाई एउटा एउटा डिपार्टमेन्टको बेस्ट एउटा चाहिँ के त भन्दाखेरि टप अफ the top पर्सनको रूपमा हायर गरिदिने, डिफ्रेन्ट लेभलको पोलिसिजहरू बनाऊ भनिदिने, डिफ्रेन्ट लेभलको चाहिँ नियम नीति नियमहरूको कुराहरू, इभ्यालुएसन सिटहरूको कुराहरू तयार गर भन्ने, रिपोर्टहरू तयार गर भन्ने, आफ्नो एक्सपर्टाइज यसमा के थप्न सकिन्छ भन्ने तरिकाले उनीहरूलाई चाहिँ मोबिलाइज गरिदिने हो भने 5वटा सेक्टरबाट पाँचवटा म्यानेजरको के आउँछ त भन्दाखेरि त्यो सजेसन आउँछ। त्यही सजेसनलाई अनि हामीले मिक्स गरेर के गर्न सक्छौँ त भन्दा बेटर अफ the better सजेसनहरू निकाल्न सक्छौँ। एकजनाको माइन्डले गर्नु र 5जनाको माइन्डले गर्नुमा धेरै फरक हुन्छ। यसलाई के भनिन्छ त भन्दा स्ट्राटेजी, रणनीतिक योजना भनेर भनिन्छ। यस्ता कुराहरू भयो। ह्युमन रिसोर्स एन्ड इम्प्लोइ कमिटमेन्टका कुराहरू भयो। ह्युमन रिसोर्समा चाहिँ कमिटमेन्टहरू हुन जरुरी छ होइन। एउटा डिफ्रेन्ट लेभलको अर्गनाइजेसनमा काम गर्ने व्यक्तिहरू कस्तो, कहिलेकाहीँ के हुन्छ भन्दा मैले यहाँनिर के जोड्न खोजेँ भन्दा एउटा काम भनेर गइन्छ, कामहरू भनेर चाहिँ दिइराखेको छ। प्रायः विदेश जाने मान्छेहरूमा यो धेरै धेरै घटनाहरू यो म सुनिरहेको हुन्छु, सुनाउँछन् हामीलाई। विदेशमा लैजाने, एउटा काम गर्छु भनेर चाहिँ लाने, लिने, यहाँबाट उहाँ गएपछि कामै नहुने, डिफ्रेन्ट, अनि जुन काम पायो त्यही कामहरू चाहिँ गर्नुपर्ने बाध्यता, त्यस्ता कुराहरू चाहिँ हुन्छ यसमा, होइन? व्यक्तिहरूमा कहिलेकाहीँ ह्युमन रिसोर्स एन्ड इम्प्लोइ कमिटमेन्टका कुराहरू फुलफिलमेन्ट गर्न सकिरहेको स्थिति हुँदैन। त्यसले गर्दा डिस्प्युट, कन्फ्लिक्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि क्रिएट हुन्छ। इस्टाब्लिस करियर ओरिएन्टेडको performance appraisal program, job open the job posting and the job transferring प्रोसेसका कुराहरू भयो। अनि अफरिङ the training and प्रोग्रामका कुराहरू पनि इम्प्लोयरको कमिटमेन्ट अनुसारले मैले यो गर्छु। जस्तै अब अहिले हामीले यस्ता कुराहरू त अझै पनि बोलिहाल्नु हुँदैन भन्छ जस्तो लाग्छ मलाई। अहिलेको चेन्जिङ यो सरकारको एजेन्डाहरू, जति पनि पोलिटिसियन पर्सनहरूको एजेन्डाहरू छ, अहिले गर्ने कामहरू, म यो गर्छु, त्यो गर्छु भन्ने एउटा त्यो भनेपछि आफू चाहिँ त्यसमा सक्सेस भएपछि त्यो लेभलमा पुगेपछि त पुरा गर्नु पर्यो नि त। गरेन भने त मान्छे फेरि उग्र हुन्छ। त्यो कुराहरू भयो। अनि demand and transferring of the knowledge, आवश्यकता अनुसार अनि के त भन्दाखेरि आदेश अनुसारको नलेजहरूलाई ट्रान्सफर गर्न सक्ने क्षमताको लेभलका व्यक्तिहरू चाहिँ बनाउनु पर्यो कामहरू, होइन? ट्रेनिङ दिने, त्यसलाई वृद्धि विकास गर्ने। एउटा डिपार्टमेन्ट जब रोटेसन भनेको एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा त्यसलाई सर्भ गर्ने, त्यहाँ पनि अनुभवहरू चाहिँ लिने। Same building, same institution, but different department के म त्यसलाई चाहिँ के गर्ने त भन्दा रोटेसन गर्दै रोटेट गरिदिने। अनि त्यसपछि ट्रान्सफर नलेजहरू चाहिँ लिनलाई उसले चाहिँ के गर्ने त भन्दाखेरि ती चिजहरू पनि हेरेको हुन्छ। अब हामीले चाहिँ यसमा एचआर सर्भिस अर्गनाइजेसन्सका कुराहरू भयो। अर्गनाइजेसन सर्भिस दिँदाखेरि टेक्नोलोजी एडभान्सको कुरा, ग्लोबलाइजेसन, कम्पिटिसनको कुरा, डेमोग्राफिक चेन्जेसको कुरा, डिफ्रेन्ट लेभलको इन्फर्मेसन्सको कुराहरू, यस्ता यस्ता कुराहरू के त भन्दाखेरि हामीले यसमा पढ्छौँ। अब फ्याक्टर इफेक्टलाई असर गर्ने ethics of the human resources के को हो त भन्दा टप लेभलको म्यानेजरका एक्सन अफ the top लेभलको म्यानेजर ह्युमन रिसोर्स म्यानेजमेन्टमा, अनि standard of the human resource म्यानेजमेन्टका कुराहरू, अर्गनाइजेसनल कल्चरको कुराहरू, इन्टरनल इन्भाइरोमेन्टको कुराहरू, सोसल फ्याक्टरको कुराहरूले पनि ह्युमन रिसोर्स म्यानेजमेन्टलाई राम्रो तरिकाले रन गर्नको लागि डाइरेक्टली होस् या इन्डाइरेक्टली होस्, यसले के गरिराखेको हुन्छ त भन्दा असर गरिराखेको हुन्छ। टप लेभलको म्यानेजर छु मैले, केही गर्नु हुँदैन, म यो पोस्टमा पोजिसनमा बसेर केही गर्नु हुँदैन भनेर त्यो लेभलको पनि कामहरू एक्सनमा जान सकिरहेको हुँदैन, अलिकति रिक्सी काम गर्न सकिराखेको हुँदैन। म्यानेजरको स्ट्यान्डर्ड मेन्टेन गर्न पर्यो, त्यो अनुसारले भयो। अर्गनाइजेसनका कल्चरहरू यस्ता यस्ता तरिकाले। अब स्ट्राटेजी भनेको के रहेछ त? के होला स्ट्राटेजी भनेको? रणनीतिक योजना। यो मानव संसाधन व्यवस्थापनको रणनीतिक योजना भन्नाले के बुझ्नुहुन्छ भनेर पनि हामीलाई लोकसेवामा सोधेको हुन्छ। अनि यो स्ट्राटेजी ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको एकाडेमिक सेक्टरमा पनि सोधेको हुन्छ। Strategy human resources management means the formulating human resources policies and practices that the procedural of the employee competencies and behavior that company needed to the achieve its the strategy aims. Strategy goal अनुसारका कम्पनीको जुन जस्तो सुकै प्रोसिडुरलको कुराहरू, प्र्याक्टिसेसको कुराहरूलाई चाहिँ फर्मुलेटिङ तरिकाले म्यानेजमेन्टमा कसरी लागू गर्ने, त्यो लक्ष्य उद्देश्यमा कसरी पुग्ने, त्यो रणनीतिक योजनाहरू कसरी मिट गर्ने भन्ने कुराको एउटा चाहिँ के हो त भन्दा कम्बो प्याकेज हो ह्युमन रिसोर्स स्ट्राटेजी भनेको। Human resource strategy is the road map of the future actions of the related of human resource management of an organizations. कुनै पनि एउटा अर्गनाइजेसन्सको ब्लु प्रिन्ट रोड म्याप हो यो। भविष्यमा के गर्ने, कसरी गर्ने, कसरी गोल अचिभ गर्ने, यो प्रब्लम आयो भने के गर्ने भन्ने कुराहरूको खाका तयार गरेर राखेको हुन्छ यसले, right? It focus on the competencies development and the productivity improvement of the employee. यसले इम्प्लोइहरूको सबैभन्दा बढी कम्पिटेन्सिस डेभलपमेन्टका कुराहरूमा जोड दिन्छ। यसको साथसाथै यसकोले रिजल्टलाई हेर्छ, प्रोडक्टिभिटीलाई हेर्छ, पर्फर्मेन्सलाई हेर्छ, इम्प्लोयरको इम्प्रोभाइजलाई हेर्छ ह्युमन रिसोर्स स्ट्राटेजीले, है त। Human resource strategy puts on the emphasis on the people as the valuable, remarkable to the, यसमा चाहिँ valuable resources to the gain competitive यसमा एडभान्सेसको कुराहरू चाहिँ यसमा के हुन्छ त भन्दाखेरि गरिराख्ने स्ट्राटेजीले। अनि यसको साथसाथै यसमा चाहिँ strategy of human resource management has the became the यसमा चाहिँ compulsion rather than the option today global business इन्भाइरोमेन्टमा। अहिले चाहिँ यो वास्तवमा भन्ने हो भने ट्रेडिसनल एप्रोचेस होइन, यो भनेको मोडर्न एप्रोचेस हो अब human resource management strategy management भनेको। यो ग्लोबल भिलेजमा अहिले बिजनेस सेक्टरको ग्लोबल भिलेजमा ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम के हो त भन्दा अप्सनको रूपमा होइन, वास्तवमा भन्ने हो भने यसले चाहिँ कम्पलसरीको रूपमा यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ याद गर्नु पर्यो। ओके, अब strategy human resource management tools भनेको स्ट्राटेजी म्याप भयो। यो चाहिँ यसले चाहिँ के गर्छ, कसरी गर्ने, के गर्ने, कस्तो तरिकाले गर्ने, चेन अफ कमान्डका कुराहरू, चेन अफ एक्टिभिटिजका कुराहरू, कस्तो तरिकाले कम्पिटेन्सिस गर्ने, अनि त्यो कन्ट्रिब्युट गरिसकेपछि कम्पनीलाई सक्सेसतिर कसरी लिने, होइन?
अनि अचिभमेन्टहरू कसरी चाहिँ, गोलहरू कसरी अचिभमेन्ट गर्ने, इम्प्लोइहरूको एकदमै पर्फर्मेन्सलाई कसरी इभ्यालुएसन गर्ने, उनीहरूको कन्ट्रिब्युसनलाई ओभरअलमा स्ट्राटेजी गोल्समा कसरी ल्याउने भन्ने कुराहरू यसमा हुन्छ है। एचआर स्कोर कार्डका कुराहरू राम्रो गर्ने व्यक्तिले राम्रो पी सिस्टमबाट क्विकली टेकिङ करेक्टिभ आन्सर थ्रुबाट जाने। अहिलेको अहिले गरिरहेछ भने कुनै पनि व्यक्तिले कुनै पनि कामहरू त्यसलाई फाइनेन्सियल नन फाइनेन्सियलका गोल्सहरूमा मोनिटरिङ गर्ने, एसेसिङ गर्ने होइन, पर्फर्मेन्स कस्तो भएको छ त्यो कुराहरू क्विक अन the spot दिने कुराहरू हुन्छ यसमा। अनि डिजिटल के अरे ड्यासबोर्डका कुराहरू भयो। डिजिटल ड्यासबोर्ड मिन्स यसमा चाहिँ presents are the manager with desktop graph र चार्टका कुराहरू थ्रुबाट होइन, उनीहरू पिक्चर थ्रुबाट कम्पनीको प्रोग्रेसको थ्रुबाट कम्पनीमा जति पनि कुराहरू कसरी गइराखेको छ त्यो सबै कुराहरू डिजिटल ड्यासबोर्ड थ्रुबाट चाहिँ के त भन्दाखेरि एक्टिभ तयार गरेर सबै कुरा देखाइन्छ भने त्यसलाई स्ट्राटेजी म्याप पनि भनिन्छ। यो गर्दैछौँ है हामी। पछि हाम्रो एजेन्डा यो हो, हामीले गर्नुपर्ने बजेटरी फन्ड यो, we are here, we are यति एक्सपर्टाइज, लाइक हाम्रो प्लान यो, हाम्रो मिसन यो, हाम्रो भिजन यो, हामी यो यो कामहरू गर्छौँ, बिचमा गएर यसले यो काम गर्छ, यसले यो काम गर्छ, यसले यो काम गर्छ, यो काम गर्दा केही प्रब्लम आयो भने यसलाई यसरी सल्युसन गर्ने, यसलाई यसरी सल्युसन गर्ने, अनि त्यसपछि हरेक एक्टिभिटीलाई प्रोएक्टिभ तरिकाले लिने, यस्तो यस्तो तरिकाले के गरेको हुन्छ त भन्दाखेरि त्यो कुराहरू काउन्सिलिङ गरिराखेको हुन्छ। अब बेनिफिट्सका कुराहरू स्ट्राटेजी ह्युमन रिसोर्स म्यानेजमेन्टको बेनिफिट के हो त भन्दा identify the analyzing external opportunities and threat that may be provide major impact on the company success. यसले चाहिँ के त भन्दा डिफ्रेन्ट लेभलको अवसरको साथसाथै यसमा चाहिँ धम्कीका कुराहरू, थ्रेटका कुराहरू पनि आउँछ। यसले चाहिँ कम्पनीको सक्सेसलाई के त भन्दा एनालाइजिङ गर्ने कामहरू गर्छ। कसरी त्यसलाई सेफ ल्यान्डिङ हुने, हामीसँग अपर्च्युनिटीहरू पनि आउँछ, हामीसँग थ्रेटहरू पनि आउँछ। यी दुईटालाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि कसरी बढ्ने, कम्पनीलाई सक्सेसतिर कसरी लिने भन्ने कुराको आइडिया दिन्छ यसले। त्यसैले यो इम्पोर्टेन्ट छ। यसले बिजनेस स्ट्राटेजीका कुराहरू, डिफ्रेन्ट लेभलको भिजनहरू फ्युचरमा कसरी गर्ने भन्ने कुरा दिन्छ। यसले चाहिँ के गर्छ, स्ट्राटेजी प्लानिङ प्रोसेसका कुराहरू गर्छ। डिफ्रेन्ट लेभलको पिपलहरूलाई चाहिँ सिलेक्सन, रिटेन र मोटिभेसन पिपलहरूलाई त्यही अनुसारले कामहरूमा लगाउने कुराहरूमा यसमा आइडिया हुन्छ। यसले डिफ्रेन्ट लेभलको हाई कम्पिटेन्टिभ यसमा चाहिँ कम्पिटेन्ट इम्प्लोइहरू जुन हुन्छ पिपलहरू, उनीहरूलाई चाहिँ त्यही लेभलको ट्रेनिङहरू दिन्छ। अनि हरेक लेभलको एक्सपेक्टेसन अनुसार कस्टमरहरूको त्यसमा मिट गर्ने, अनि त्यो कन्टिन्यू गर्ने, इम्प्रोभाइज गर्ने, क्वालिटीवाला चाहिँ चिजहरू निकाल्ने, क्वालिटी पर्फर्मेन्सका कुराहरू, प्रोडक्सन्स, प्रोडक्टिभिटी, सर्भिसहरूलाई पनि how to better भन्ने कुराहरू चाहिँ बढी दिमागमा लिइराखेको हुन्छ। त्यसैले यसलाई स्ट्राटेजी म्यानेजमेन्टमा एकदमै इम्पोर्टेन्ट टुलको रूपमा लिइन्छ है। त्यो कुराहरू याद गर्नु पर्यो। अब यसको रोलहरू छ, डिफ्रेन्ट लेभलको रोलहरू, human resource management functions in the strategy फर्मुलेसन्सका रोलहरू छ। Formulations of the strategy objective, environment analysis गर्छ, supply competitive human resource management कतिको डिमान्ड भएको छ त्यो अनुसारले सप्लाई गर्ने ट्राई गर्छ। इन्सेन्टिभ प्लान चाहिँ the competitors भनेको रिमुनरेसन्सको कुराहरू, पारिश्रमिकका कुराहरू पनि बाहिरको वातावरण अनुसार त्यही अनुसारले फिट गराउँछ। Opinion survey of the employee, इम्प्लोइहरूको आफ्नो विचारहरू चाहिँ अनलाइन फर्म फिलअपहरू गरेको हुन्छ। कस्टमर एक्सपेक्टेसन के छ त, हामीले त काम गऱ्यौँ, हामी खत्रै गरिरहेछौँ जस्तो लाग्छ, तर उनीहरूको त्यो एक्सपेक्टेसन मिट भएको छ कि छैन, त्यो चिजहरू चाहिँ उसको फुलफिलमेन्ट गर्ने रोल हुन्छ। Enhancing the employee performance, sorry economics performance. अनि अलिकति कहिलेकाहीँ के हुन्छ भन्दा काम गर्दै जाँदाखेरि राम्रो काम गरिरहेछ भने त अनि त्यो फाइनेन्सियल रूपमा पनि त होइन, त्यसलाई चाहिँ इन्हान्स गर्नु पर्यो, बढाउनु पर्यो। Effective utilization of the resources, भएका जति पनि रिसोर्सेसहरूलाई के गर्छ त भन्दा इफेक्टिभ तरिकाले सदुपयोग गर्ने कामहरू गर्छ। अनि यसको डाइमेन्सनहरू के त भन्दा मानव संसाधन योजना हो, रिक्रुटमेन्ट र भर्ना र छनौट हो, रिक्रुटमेन्ट एन्ड सेलेक्सन हो, ट्रेनिङ र डेभलपमेन्ट तालिम र विकास हो, कम्पेन्सेसन अफ ह्युमन रिसोर्सेस भनेको क्षतिपूर्तिको कुराहरू हो, पर्फर्मेन्स अप्राइजल भनेको हाम्रो चाहिँ कार्य प्रदर्शन, कार्यकुशलतापूर्वक चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्सका कुराहरू भयो। यसको डाइमेन्सन्स भनेको यसको तत्त्वहरू क्या, इलिमेन्ट्सहरू, राइट, यस्ता कुराहरू भयो। अब ग्लोबलाइजेसन एन्ड ह्युमन रिसोर्स पोलिसिजहरू के छ त भन्दा डाइभर्सिटी रिक्रुटमेन्ट एन्ड सेलेक्सनको कुराहरू ग्लोबलाइजेसनमा रूपमा छ, व्यक्तिहरूमा विविधता छ, रिक्रुटमेन्ट गर्ने कुराहरू पनि सबैजनाको एउटै हुँदैन होइन। सिभिल सर्भिसको डिफ्रेन्ट होला भने अर्को सेक्टरको डिफ्रेन्ट होला, नन गभर्मेन्ट सेक्टरको डिफ्रेन्ट होला। अनि त्यसलाई सिलेक्सन गर्ने प्रक्रियाहरू पनि आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ होइन। गभर्मेन्ट सेक्टरको एउटा रुल बेसमा हुन्छ भने अरू नन गभर्मेन्ट सेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा हुन्छ। अनि प्रोफेसनल डेभलपमेन्टका कुराहरू भयो होइन, यसको पोलिसिजहरू, अब कुन सेक्टरमा काम गर्दैछु, कस्तो तरिकाले हिँड्ने, कुन लेभलले बोल्ने, कुन फर्मल वेबाट हिँड्ने भन्ने कुराहरू। अनि यसले सबैभन्दा बढी व्यक्तिहरूलाई ट्रेनिङ प्राप्त अथवा स्किलफुलमा जोड दिन्छ होइन, ट्रेनिङ लिने कुरा अथवा ट्रेनिङमा बुझ्ने कुरा अथवा आफूलाई चाहिँ अपडेटेड गराइराख्ने कुरामा गर्छ। अनि त्यसपछि म्यानेजमेन्ट अफ the ल, कानुनहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा पनि यसले बढी ध्यान दिएको हुन्छ। अनि रिवार्डेड म्यानेजमेन्ट होइन, मान्छेहरूमा राम्रो best employee of the month, best employee of the year भन्ने तरिकाले काम गर्ने, अथवा फाइनेन्सियल होस् या नन फाइनेन्सियल होस्, रिवार्ड म्यानेजमेन्ट गर्नुमा यसको यत्तिकै नै यो नीतिहरू यत्तिकै नै गरिराखेको हुन्छ। अनि इम्प्लोइ पार्टिसिपेसनका कुराहरू पनि यसमा हुन्छ, हामीले बुझ्नुपर्ने कुरा। अब यहाँनिर एक्जामको बेलामा यो कुराहरू सोधिदिन सक्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट माइक्रो पर्सपेक्टिभबाट नेपालको स्थिति के छ त भन्दा the scenario के हुन्छ त नेपालको भन्दाखेरि फाइनल रिसोर्सेसका कुराहरू, psychology resources, information resources, natural resources, सबै कुरा रिसोर्सेस हुँदा हुँदै पनि यसको क्रिटिकल एउटा के छ त भन्दा यसलाई सही रूपमा सदुपयोग गर्न सकिँदैन, भएको कुरालाई प्रेज दिन सकिएको छैन, नलेजहरू ग्याप छ, स्किलहरू क्यापासिटीहरूको कुराहरू भनेको अनुसारले हुँदैन, नेपोटिजम र फेभरिजम छ नेपाली सोसाइटी अनुसार व्यक्तिहरूले त्यसरी हेरिराखेको हुन्छ होइन। अहिले पनि इभन दो म आज पनि भन्छु, लेडिज एउटा टप लेभलको पोजिसनमा बसेर त्यसले हरेक कुरा ह्यान्डल गर्न लाग्छ भने अनि के अरे कसरी आइयो यहाँ, क्यापासिटीले आएको होइन भन्ने क्वेसनहरू अझै पनि उठेको हुन्छ क्या मान्छेहरूलाई। अझ यो इम्प्रोभाइज गर्नुको लागि 20 वर्ष लाग्छ मान्छेलाई। हजुर चाहिँ राम्रो कर्मचारी हुनुहुन्छ, ल मेल नै हुनुहुन्छ, मेल साथी हुनुहुन्छ, जानुभएको छ भने कतै न कतै पोलिटिकल ऊ नलाइकन त यहाँ आइपुगेको होइन, हजुर यहाँ आइपुग्नु भएको होइन भनेर सोधिरहेको हुन्छ कि। नेपालमा के छ भन्दा सुफिसियन्ट इन्फ्रास्ट्रक्चरका कुराहरू छैन, मेन पावरका कुराहरू, लिट्रेसी रेटका कुराहरू 60% बिलो छ, यस्ता कुराहरू, लाइफ एक्सपेक्टेन्सीका कुराहरूमा 65 इयर्स अब अहिले अलिकति बढेको छ होइन यो। अनि यसमा हरेक व्यक्तिहरूमा यस्ता कुराहरू छ, यो कुराहरू चाहिँ ख्याल गरिएको हुँदैन भन्ने छ। अनि त्यसपछि dynamic public management, human resource management नेपालमा के छ त भन्दा न्यू कन्सेप्ट हो यो अर्गनाइजेसनको लागि, यसले स्ट्राटेजी प्लानहरू सँगसँगै लिएको छ। नयाँ नयाँ रिइनोभेसन्सका कुराहरू, डेमोक्रेसी 2046 साल पछाडि नेपालमा त्यो कुराहरू हेरिएको छ, इम्प्लोइलाई पनि त्यही अनुसारले दिनुपर्छ, इम्प्लोइ अफ the year, इम्प्लोइका समस्याहरू, ऐन नियमका कानुनका कुराहरू होइन। अनि त्यसपछि यस्ता कुराहरू छ यहाँ। यसमा फरेन पोलिसिसका कुराहरू पनि भयो। अनि त्यस पछाडि अर्को भनेको डिफ्रेन्ट लेभलबाट लास्ट टु डिकेडदेखि नेपालमा जति पनि काम गर्ने सेक्टरमा ग्लोबलाइज रूपमा उसको नलेज अनि होइन डिसिप्लिनका कुराहरू, लो स्किलका कुराहरूलाई फाइन्ड आउट गरेर त्यही अनुसारले अगाडि बढ्नको लागि के छ त भन्दा काम गरिराखेको छ। अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट नेपालमा वर्कफोर्स डाइभर्सिटी काम गर्ने क्षेत्रमा हुने बुलीका कुराहरू, बुलिङका कुराहरू होइन, व्यक्तिहरू कुन लेभलमा अगाडि बढेको छ, कस्तो कोटा सिस्टमका कुराहरू यसमा हुन्छ। अनि व्यक्तिहरू perception and attitude of the म्यानेजरका कुराहरूमा के छ त भन्दा व्यक्तिको बुझ्ने दृष्टिकोण, बानी बेहोराका कुराहरूले पनि नेप्लिज म्यानेजरका कुरा, इम्प्लोइ सबलाई कहिलेकाहीँ के फिल हुन्छ मलाई यहाँ हजुरहरूलाई सेयर गर्नु लागेको एउटा कुरा, हाकिम भएर ठुलो मान्छे भयो होइन, त्यो मजाले बसिरहेको छ, हामीले काम गर्नु परिरहेछ भन्नुहुन्छ कि अफिसमा, अचम्म लाग्छ मलाई। हाकिमको काम डिफ्रेन्ट हो, तिम्रो काम डिफ्रेन्ट हो होइन। त्यहाँनिर इम्प्लोइ भएर गएको छ भने what is your responsibility, what is your duty, comparative then हाकिमको तुलनामा उसको काम छैन, उसले रिस्क टेकिङको कुराहरू गरेको हुन्छ, आफ्नो सेक्टरमा काम गरिराखेको हुन्छ, आफूले काम केही गर्दैन, हामीले काम लगाइराखेको हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आएको हुन्छ कि। व्यक्तिहरूको धारणा हेर्नुहोस् न यहाँनिर सबैभन्दा ठुलो कुरा जिम्मेवारी र आफ्नो म को हो भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। त्यो बुझिसके पछाडि यस्ता प्रब्लमहरू चाहिँ मिनिमाइज हुन्छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट नेपालमा एउटा चाहिँ पर्सेप्सनका कुरा, एटिच्युडको कुराहरू वर्कफोर्समा त यो भइहाल्यो, इम्प्लोयरलाई दिने ट्रेनिङको कुराहरू भयो, अनि कुन प्र्याक्टिसेस भइरहेछ, यो कुराहरू बिस्तारै छ, ड्रास्टिक छैन, ग्रेजुअली छ, देखिने गरेर हुन सकेका छैन, यो कुरा दुःखको कुरा हो। Many people work hard in the, यसमा चाहिँ के त भन्दा impress manager during the yearly month years of the एउटा आफ्नो करियरको लागि मात्रै गर्ने कुराहरू, चेन्जिङ वर्क रोल्सका कुराहरू, भ्यालु नर्म्सका कुराहरू